आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने। टिभी टुडे टेलिभिजनको यो निर्वाचन महासंग्राम 2082 को सन्दर्भमा हामी यति बेला देउखुरीमा आइपुगेका छौँ। दाङ जिल्लाको यो देउखुरी उपत्यकामा बसेर हामी संवाद छलफल गर्दैछौँ निर्वाचन विशेषका सवालमा रहेर। दर्शकवृन्द, यो सवालमा हामी संवाद गर्दैछौँ नेकपा एमालेको तर्फबाट दाङ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार रेवतीरमण शर्मा। लामो समयदेखि कम्युनिस्ट राजनीति गर्दै आउनुभएका एउटा निष्ठावान र एउटा शालीन नेताको रूपमा स्थापित व्यक्तित्व हुनुहुन्छ रेवतीरमण। 2039 सालमा अर्थशास्त्रबाट स्नातकोत्तर समेत गर्नुभएका व्यक्तित्व रेवती रमनसँग संवाद गर्दैछौँ। स्वागत छ सर।
धन्यवाद।
निर्वाचनको यो माहौल तातिरहेको बेलामा यहाँ जनताको घरदैलोमा पुग्नु भएको छ, के छ प्रतिक्रिया? मतदाताले चाहिँ यहाँप्रतिको प्रश्नहरू पनि पक्कै उठाएका छन्, ती प्रश्नहरू कस्ता छन्?
के छ भने अब मेरो विषयमा त अब म चाहे त्यो आन्दोलनको बेला होस्, चाहे त्यो निर्वाचनको बेला होस्, अब म चाहिँ यो क्षेत्रमा स्थानीय गाविस अध्यक्षदेखि लिएर पार्टीको स्थानीय कमिटीहरूदेखि लिएर दाङ जिल्लाको 62-63 को आन्दोलनको बेलाको नेतृत्व सेक्रेटरी भएर चाहिँ सञ्चालन गरेको, संयुक्त आन्दोलनको गरेको, त्यस मानेमा यहाँ सबै सुपरिचित छन्।
हजुर हजुर हो हजुर
अब जनसमुदायमा पनि विभिन्न जनप्रतिनिधिको हिसाबले, एउटा राजनीतिक कार्यकर्ताको हिसाबले पनि गरियो। र अर्को कुरो, म पनि मिडियामा रेडियो नयाँ युग सञ्चालन गरेर
हजुर
जनसमुदायमा रेडियोको अध्यक्षको नाताले एउटा सञ्चार उद्यमीको रूपमा पनि काम गरेको छु।
उद्यमीको रूपमा पनि काम गर्नु,
त्यसो भए हुनाले म अब परिचित, मलाई त सबैले चिन्छ।
यो देउखुरीमा परिचित नै हो। हजुर,
एक हप्ता जति कोही देउखुरीमा दाङमा बसेको छ भने अब मेरो बारेमा उसले थाहा पाउँछ, म सार्वजनिकै छ मेरो।
धेरै कुरो थाहा हुन्छ। हजुर
त्यसो भए हुनाले अहिले चाहिँ नि पहिले जनप्रतिनिधि हुँदा म जनप्रतिनिधिको रूपमा एउटा गाविस अध्यक्षको रूपमा यही लमही, तत्कालीन चैलाही गाविस भन्थ्यो, त्यो स्थापनाकाल भनौँ एक किसिमको, त्यो बेला एउटा चाहिँ अवसर थियो जनताको सेवा गर्ने।
हजुर चौलाई गाविस। हजुर हजुर
अर्को चाहिँ नि पहिलो प्रदेश सभा लुम्बिनी प्रदेश सभाको यही क्षेत्रबाट निर्वाचित भएर एक अवधि पूर्वाधार निर्माण र चाहिँ नि जनप्रतिनिधिको हैसियतले गर्नुपर्ने जनताका समस्याहरूको बारेमा संसद र चाहिँ नि गाउँ बस्तीहरूमा जनताको बिचमा सम्बन्ध राख्ने अवसर मिल्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि मेरो जीवनको बारेमा, मेरो व्यवहारको बारेमा धेरै परिचित हुनुहुन्छ।
देउखुरी पुरै ज्ञात छ, जानकार छ
यसमा अब उम्मेदवारको परिचय गराउने यताउता भन्ने कुरा मेरो बारेमा छैन।
छैन मात्रै अब यहाँ उम्मेदवारको रूपमा अघि सरेपछि मतदाताले त्यो विश्वास गर्नुहुन्छ भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ। जस्तै अब यति बेला अलि यो विशेष समयमा र विशिष्ट समयमा मुलुकको निर्वाचन हुँदैछ मुलुकमा, होइन? एउटा भदौ 23 र 24 को एउटा स्थितिबाट चाहिँ मुलुक नयाँ ढङ्गको र नयाँ कोर्समा अघि बढिरहेको बेलामा यो अत्यन्तै चुनौतीपूर्ण अवस्थामा यहाँ देउखुरीका मतदाताको विश्वास लिएर यहाँ संसदमा जाने कोसिस गर्दै हुनुहुन्छ। यो कोसिस गरिराख्दाखेरि जनताका आधारभूत आवश्यकता, जनचाहनाका कुराहरू छन् भने एकातिर चाहिँ थुप्रै कानुनहरू बनाउनु पर्ने र यो हाम्रो प्रणालीगत समस्याभित्र रहेका थुप्रै त्रुटिहरू हटाउनु पर्ने त्यो दायित्व एकजना जनप्रतिनिधिको हुन्छ। त्यो हिसाबले त्यो दायित्व र जिम्मेवारी वहन गरेर र गर्ने गरी तपाईँ यति बेला चुनावी मैदानमा भइराख्दाखेरि यहाँका मूलभूत मुद्दाहरू चाहिँ के के हुन्, जनतासँग प्रत्यक्ष जोडिएका सवालहरू?
यस्तो छ, यस सम्बन्धमा अब अगाडितिर पृष्ठभूमि नगरौँ।
हजुर
अब यहाँ के छ भन्नुहुन्छ भने सबैभन्दा त यहाँको कुरा एकदम विकास एक त धेरै पछाडिबाट यहाँ भयो, जस्तो पूर्वतिर जस्तो विकास भयो, हाइवेले गर्दा मान्छेले पूर्वतिरको विकास र यहाँको अवस्थालाई तुलना गर्यो र यहाँ केही अलिकति चाहिँ नि हाइवे साइडतिर अलिकति विकास जस्तो देखिन्छ, पिच बाटाहरू यताउता, बत्ती बिजुली चाँडो आयो, टेलिफोन पनि यहाँ आयो, यो हिसाबले यहाँ अलिकति विकास जस्तो देखिन्छ।
हो हजुर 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 हो
तर दूर दराज यो पछाडितिर पुरा अँध्यारो, विकास निर्माण पुगेको छैन, मतलब विकास सन्तुलित छैन कि असन्तुलित विकास छ।
असन्तुलित विकास छ जसले असन्तुष्टि भइरहेको छ।
यसले अत्यन्त अन्यायपूर्ण अवस्था चाहिँ नि मानिन्छ।
हजुर हजुर
एक त पूर्वतिरभन्दा अब हाम्रो यहाँ चाहिँ छैन, पछाडि छ, त्यसैमा पनि यहाँभन्दा राजमार्गभन्दा वरपर त यहाँ अत्यन्त अँध्यारो छ, जीविका यति कष्टकर छ, अहिले पनि जङ्गली अवस्थाको अवस्था छ।
विकासमा पछाडि छ, त्यसैमा पनि राजमार्गको छायामा परेको छ, सबै अँध्यारो छ। हजुर भनी।
नाका खोलामा बस्ने मान्छेहरू, पहाडमा बस्ने मान्छेहरू, यो त पहाड पनि पर्छ।
हजुर
अब यो क्षेत्र त हाम्रो चाहिँ नि यो के अरे के भन्छ उत्तरतिर पहाड रामपुरको होइन, हर्नोकसम्म हाम्रो चाहिँ क्षेत्र पर्छ।
हजुर हजुर
हर्नोक क्षेत्र उतातिर घोराइ भएर माथि निक्लिनुपर्छ।
हजुर
अब बङ्गलाचुली रोल्पा जाने प्युठान जाने बाटोमा। अब यो हेर्दाखेरि जम्मै विकटै विकट। यो लमी पनि अलिकति बजार सहर देखिने, तर भर्खर अलि हुँदै भएको र यसको बन्नु नै केही हाइवेकै कारणले बनेको, सेन्टर परेको हुनाले बनेको।
छ, अलिकति सुगम जस्तो देखिए मात्रै हो। हजुर हजुर हो
त्यसो हुनाले यति असन्तुलित छ कि चाहिँ नि हरेक हिसाबले चाहिँ नि अन्यायमा छ।
हजुर
अब जनताको अधिकार त एउटै हो, राज्यले हेर्ने त यो यसलाई चाहिँ नि म मेट्न चाहन्छु।
हजुर
सुविधा त कमसेकम राज्यले दिने सुविधा जानु पऱ्यो नि। अब त्यो ती गाउँ बस्तीहरूलाई हामीले राजमार्गमा ल्याउनु त सक्दैनौँ, तर के भन्छ राजमार्गसँग त्यसलाई टच गराएर यहाँका सुविधाहरू त त्यहाँ पाउनु पऱ्यो नि, यहाँ पाउने सुविधा त्यहाँ किन नपाउने भन्ने एकदम एकदम त्यसो भए हुनाले यहाँको त गर्नु छ होइन।
न्यूनतम सुविधा त पाउनु पर्यो। सक्दैनौँ, तर राजमार्गमा पाउने सुविधा हजुर आखिर नागरिक त एउटै नागरिकको बराबर हो, संविधानले त्यही भन्छ। हजुर
त्यसो हुनाले मैले पनि अब प्रदेश सभामा रहँदाखेरि पनि अब म मन्त्री हुनु पाउनुपर्छ मैले कहिल्यै भनेन होइन।
हजुर हजुर
अब पहिलो प्रदेश सभा भएको हुनाले त्यहाँ म सबैभन्दा के छ भन्दाखेरि यो भ्रष्टाचार, अनियमितता, नेताहरूका स्वभाव प्रवृत्तिले गर्दा व्यवस्थैमा चाहिँ जुन जान लाग्न थाल्यो नि, त्यो कारणले अब यसलाई म सार्वजनिक लेखा समितिमा बसेँ सधैँ पुरै 5 वर्ष, मन्त्रीको दाबी गरेन।
हजुर हजुर हजुर
विकास निर्माण यहाँ हुनु पर्यो होइन। मैले जनता आवासका कार्यक्रमहरू, स्मार्ट कृषिका कार्यक्रमहरू, सडक निर्माणहरू त सामान्यतया ती नियमित कुराहरू हुन्, तिनी चाहिँ नि कहीँ भए कहीँ के भए ड्यामहरू बनाउने, यताउता पार्कहरू बनाउने, तिनी कुराहरू त भए भए।
हजुर हजुर भइहाल्छन् यो प्रक्रिया नै।
त्यसको अलावा चाहिँ नि ट्रमा सेन्टर लमीमा स्थापना गर्नुको निम्ति बरु म त्यस्तो कुराको डिमान्ड गरेँ।
हजुर
मैले चाहिँ नि मन्त्री हुन्छु भने मैले भने म मन्त्री भए पनि आखिर यही संरचना हो भने त उस्तै हो नि। सार्वजनिक लेखा समितिमा बस्यो भने त कमसेकम चाहिँ नि भ्रष्टाचार त रोकिन्छ, जनताका गुनासोको बारेमा छलफल गरेर सरकारलाई निर्देशन त दिन पाइन्छ, त्यो सार्वजनिक पनि त हुन्छ।
हजुर हजुर
त्यसो भए हुनाले सकेसम्म सुधार्ने, नभए आफ्नो पहिचान त हुन्छ, त्यो प्रयास त हुन्छ।
हजुर प्रश्न त उठाउनु पर्यो नि। हजुर
त्यो हामी संसदमा भएर पनि सत्ता छ, एमाले नै सरकारमा छ, एमालेकै मुख्यमन्त्री छ, एमालेकै प्रधानमन्त्री छ, तर एमालेको सांसदले यस्ता कुराहरू गर्छ, यस्तो प्रसङ्गहरू उठाउँछ, यस्तो दबाब दिन्छ भने त्यो चिज प्रशस्त स्पष्ट पारदर्शी ढङ्गले।
हजुर हजुर भन्ने पहिचान चाहिँ स्थापित गर्नु पर्यो। हजुर हजुर
हाम्रो फेरि त्यो समितिको काम त पारदर्शी नै हुन्छ नि होइन, संसदमा पनि बोल्या हुन्छ, मिडियामा पनि बोल्या हुन्छ, त्यो पनि अवसर मिलेको छ।
पारदर्शी हुन्छ, हो बोल्या हुन्छ। हजुर
त्यस बारेमा पनि मेरो चिनारी छ, सबैको दृष्टिकोण राम्रो छ, सहानुभूति पनि छ, अब जनताको माया पनि छ, सामाजिक अभियन्ताहरूको पनि मलाई सहानुभूति छ, त्यसैले मलाई उत्साह छ।
हजुर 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 भने रूपमा।
मैले सन्तुलित विकासको यहाँ र चाहिँ नि भ्रष्टाचार विरोधी यो चाहिँ सुशासनको निम्ति सत्तामा सरकारमा माथि सुशासन माथिबाट, सन्तुलित विकास यहाँ तल बसेर यो गर्ने मेरो यी दुईटा कुराहरू भयो भने साँच्चै सरकार पनि, राजनीतिक पार्टी पनि, नेता पनि कोही कलङ्कित हुँदैन।
हजुर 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 हजुर
प्रयास त गरेको छ, कोसिस त गर्यो, भन्न त भन्यो, त्यतिसम्म अरू हुन सकेको छैन, त्यतिसम्म चाहिँ भएको छ।
हजुर हजुर जस्तै अब सरले म थोरै जोडेँ, गएको 10 वर्षमा नेकपा एमाले धेरै कार्यकालमा चाहिँ सत्ता सञ्चालन गर्यो होइन। अब शङ्कर पोखरेल मुख्यमन्त्री, संस्थापक मुख्यमन्त्री हुनुभयो, यहाँको पार्टी अध्यक्ष पनि प्रधानमन्त्री हुनुभयो।
प्रधानमन्त्री
तर यो जुन अवधिमा जनताको अपेक्षा अनुसार विकास भएन भन्नेहरू पनि छन् नि सर।
हो, भएन त, यसमा त बहसै गर्नु पर्दैन नि। अपेक्षा अनुसार विकास भइदियो भए त त्यो छलफलै पर्दैन।
हजुर
भएको छैन, गर्नुपर्ने छ, धेरै गर्नुपर्ने छ, अझ राम्ररी गर्नुपर्ने छ, हाम्रो कार्यशैली पनि राम्रो हुनुपर्छ।
भने हामी कार्यशैली सुधार्नै पर्छ,
गरिएको कामको पनि जस पाउने त्यो व्यवहार चाहिन्छ।
व्यवहारद्वारा सिद्ध गर्नु पर्यो।
व्यवहार राम्रो भएन भने गरेको कामको पनि मूल्याङ्कनै गर्दैन नि।
हजुर
ए काम त यस्तो गर्छ, व्यवहार त यस्तो गर्छ, यसले के काम गरे होला।
काम कस्तो गर्ला भन्ने।
त्यो भएर व्यवहारसहितको कामको जस पाउनुको निम्ति पनि त्यस्तै हुनुपर्छ।
हजुर जस्तै हजुर
अब नौनीमा घिउ हुन्छ, त्यो नौनी पनि तताउनुपर्छ क्या, पड्काउनुपर्छ।
त्यतिकै घिउ त बन्दैन।
त्यति त घिउ त बन्दैन, सडिहाल्छ त्यो।
हजुर भनेपछि अब जस्तै यहाँले भने जस्तै अहिलेको राजनीतिमा सबभन्दा ठुलो समस्या निष्ठा र नैतिकताको छ होइन, ठुलो सङ्कट छ।
बस एकदम एकदम।
यो सङ्कटले अत्यन्तै आक्रान्त छ,
अहिले सङ्कटहरू छ, तर नैतिकता र यसले यसलाई चिर्न सकिन्छ क्या, अरू औजारले सकिन्न।
चिर्न सकिन्छ तर चिर्न सकिँदैन।
हेर्नुहोस्, धाक ध्वास बन्दुक बल एकदम र्याली जुलुस परेड यसले हुनेवाला छैन।
हजुर होइन, पहिले व्यवहारद्वारा देखाउनु पर्यो, नैतिकता चाहियो, निष्ठा चाहियो र समर्पण चाहियो।
व्यवहार एकदम व्यवहार बस त्यति भयो भने
हामीले राजनीति त गऱ्यौँ तर निष्ठाको राजनीति, नैतिकताको राजनीति नगरेकै कारण यो असन्तुष्टिको विस्फोट भएको हो भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ
एकदम एकदम हामीले सम्हाल्न नसक्ने जस्तो भई जुन परिस्थिति आइरहेछ नि, त्यसको निम्ति हाम्रो व्यवहार हो।
भन्यो नि, त्यो हाम्रै कारणले हो। भने हामीले ठिक व्यवहार गरेको भए स्थिति यो बन्दैन थियो,
नै ठिक व्यवहार गर्नेको पनि त्यो त्यही घानमा भयो क्या, सबै घानमा भयो।
सबै त्यही ठाउँ भयो।
अब राम्रो राम्रो नेतृत्वहरू पनि अब चाहिँ नि सबै यस्तै हुन् भन्ने भयो क्या। यो त सजिलो जनतालाई लाग्यो, सबै छुट्याउनु त गाह्रो हुन्छ नि त होइन।
हजुर हजुर,
एउटा बिया चामलबाट झिकेर फाल्न त कतिका चामल पन्साएर बल्ल एउटा बिया टिपिन्छ।
प्रोसेस चाल्नुपर्छ, पन्छाउनुपर्छ भने राजनीति हो।
भनेपछि राम्रो छान्नको निम्ति नराम्रो छान्नको निम्ति त अलिकति मेहनत गर्नुपर्छ।
हजुर,
मान्छेले किन मेहनत गर्छ भन्नुहोस्, सबै त्यस्तै हुन् भन्यो, एउटै घानमा हाल्यो, एउटै चुटाइदियो।
भनेपछि सर जस्तै पुराना भनेका र नयाँ भन्ने जुन भाष्य बनेको छ नि, त्यो पुराना भनेका सबै खराब हुन् भन्ने जुन भाष्य छ नि, के रहेछ?
होइन, यस्तो फेरि मेरो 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 भनाइ यस्तो छ, मेरो विश्लेषण यस्तो छ, पार्टी पुरानो हुँदैन, विचार पुरानो हुँदैन, बरु परिमार्जन हुँदै जान्छ।
हजुर हो,
समय सापेक्ष त्यसलाई चाहिँ नि संशोधन सुधारहरू गर्दै अगाडि बढ्छ।
पार्टी भनेको नदी हो, नदी हो, बगिरहेको छ।
पार्टी पुरानो हुन्छ, यो पार्टी पुरानो भन्नेको त भन्ने त यिनीहरू अल्लारे हुन्, माथि सतही कुरा के।
हजुर, अल्लाह।
अब नयाँ पार्टी हुन्छ, जुन पार्टीले एकपटक पनि महाधिवेशन गरेको छैन, यत्रो वर्ष भइसक्यो, सत्तामा पनि बसेको छ, कुनै समीक्षा छैन, कुनै चाहिँ नि आफ्नो आफ्नो बारेमा आत्मसमीक्षा गर्दैन, त्यो पार्टी एकदम नयाँ।
हजुर हजुर
अनि यहाँ अरू पार्टीहरूमा काम गरेर त्यहाँ सुविधा नपाएर सुविधाको निम्ति दौडेको मान्छेलाई चाहिँ उचालेर अनि नयाँ, त्यस्तो त हुँदैन।
हजुर, नयाँ बन्यो।
फेरि पार्टीहरूले महाधिवेशन गर्छन्, त्यसमा सबै छलफल गर्छन्, आफ्ना काम कुराको मूल्याङ्कन गर्छन्, कार्यक्रमको चाहिँ बारेमा छलफल गर्छन्, अहिलेसम्म हामीले ल्याएको बाटोको बारेमा अध्ययन त्यो गरेर त्यस सम्बन्धी सुधारहरू गरेर फेरि नयाँ बनाउँछन्, नेतृत्व पनि नयाँ चुनेर बनाउँछन्।
हजुर हजुर हजुर,
अनि कसरी त्यो नयाँ चुनिसकेपछि
त्यो त नयाँ भएर आयो।
आफूले विश्वासभरि पुनर्जन्म र आगामी जन्मको समेत पनि विश्वास गर्ने, अनि पार्टी चाहिँ पुरानो पुरानो र आफूलाई नयाँ भन्ने, यो नयाँ हुन्छ?
हजुर, गर्ने र नयाँ भन्ने, नयाँ भन्ने।
जन्मिँदै जन्मिँदै पुरानो जन्मिएको छ।
हजुर, भनेपछि यो जन्मिँदै पुरानो जन्मिएकाहरूले नयाँ भन्नु चाहिँ यो दावाको कुनै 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 तुक छैन यसमा।
जन्मेकाहरूले नयाँ पुरानो, यो नयाँ पुरानो त म बहसै गर्दैन। एक नयाँ पुरानाको त कुरै छैन, पार्टी पनि नयाँ र पुरानो हुन्छ।
हजुर हजुर
फेरि त्यो छान्ने तरकारी खायो र बिहान यो खाउँ, दिउँसो यो खाने भने त साँझ यो खाने भन्ने हुन्छ र, यो त यस्तो कुरो होइन।
हजुर हजुर। रेवतीज्यू, खास गरी अब दाङ क्षेत्र नम्बर 1 मा प्रतिस्पर्धा कसको हुनसक्छ? यहाँको प्रतिस्पर्धा कोसँग हो?
यस्तो छ, अब चाहिँ नि अहिले परिस्थिति कस्तो छ भने अत्यन्त कुहिरो लागे जस्तो के, ठ्याक्कै देखिन्न।
हजुर, भने त्यो के हो भने?
पहिलेको एउटा कुरा थियो, अब अहिले गत निर्वाचनको होइन, यो चाहिँ नि के अरे 79को निर्वाचनको उसलाई हेरेर पनि मान्छेहरू कतिले व्याख्या गरेको छ, त्यो पनि एउटा आधार हो उनलाई त।
हजुर,
तर परिस्थिति फेरि बेग्लै छ, हामी त्यसै बगिसकेको छ।
फेरि बदलिसकेको छ, रातिको पानी धेरै बगिसक्यो,
अब त्यो फेरि के हुन्छ, बग्छ नि, पानी त बग्ने हो।
बग्ने हो,
त्यसो भए हुनाले यसैको आधारमा मात्रै चाहिँ मूल्याङ्कन गर्नु हुँदैन। हामीलाई मलाई लाग्छ होइन त्यो पनि एउटा आधार हो, तर त्यही मात्रै हुँदैन, किनभने परिस्थिति फरक छ।
यो त्यति वस्तुपरक हुँदैन। आधार त हो तर पर्याप्त होइन, बदलिएछ।
अहिले कुहिरो लागे जस्तो छ, प्रष्ट देखिँदैन।
हजुर हजुर,
अब अहिले भन्नुहुन्छ भने अहिलेका तुलनामा पार्टीहरू धेरै कमजोर छन्। हेर्नुहोस्, पहिलेको तुलनामा सबै पार्टी कमजोर भएका छन्।
भने
हाम्रै पार्टीलाई पनि त धक्का लागेको छ, हाम्रो पार्टीलाई पनि त धक्का लागेको छ नि।
हो। हजुर
त्यो कुनै त्यो एक्सिडेन्ट एकछिनमा उ भयो भन्ने कुरा होइन, त्यसको धक्का त असर त भइहाल्छ नि।
हजुर, हो,
त्यो असर हाम्रोमा पनि भएको छ, तर हाम्रो के भने साङ्गठनिक हिसाबले हाम्रो पार्टी बलियो छ, तुलनात्मक व्यवस्थित छ भनौँ न।
बलियो छ,
बलियो त के भन्ने, बलियो त को भन्दा बलियो भन्ने हुन्छ, दाँजिनु परेन।
व्यवस्थित छ, व्यवस्थित छ। हजुर,
तर हाम्रो व्यवस्थित छ है, सङ्गठन व्यवस्थित छ, विचार स्पष्ट छ। हरेक कार्यकर्ताले विचारको बारेमा कुनै चाहिँ नि यता हो कि उता हो, कुन विचार हो भन्ने दुविधा छैन।
दुविधा छैन।
त्यस मानेमा हाम्रो चाहिँ नि माल तयार छ के, माल तयार छ, अब मार्केटमा पुर्याउने कुरा मात्रै हो।
हजुर हजुर, पुर्याउने मात्रै हो,
अब यही काम अहिलेको परिस्थितिमा हामी कति पुर्याउन सक्छौँ, हाम्रो त्यो हो।
त्यो कुरा छ।
अरू पार्टीहरूको त अब भन्न हुन्न धेरै, किन भन्ने, त्यो भन्दाखेरि अलिकति उ गरे जस्तो हुन्छ, त्यो भन्न हुँदैन, त्यो उहाँहरूले आफै समीक्षा गर्ने कुरा हो।
भनेपछि विगतको नतिजालाई एउटा राखेर अनि अहिलेको परिस्थितिलाई पनि आकलन गर्दाखेरि पनि एमाले सबैभन्दा अगाडि छ भन्नेमा।
गर्दाखेरि अगाडि छ भन्ने दुई कुराबाट भएको छ। एउटा साङ्गठनिक सञ्जाल देखाएका छन्, त्यो त सार्वजनिकै छ नि, सार्वजनिक पद हुन्, आसन ग्रहण गर्छन्, सङ्घ संस्थाले बोलाएको गर्छन्, को कहाँ के छ भन्ने कुरा, जिम्मेवारी ढाँचा चाहिँ अब एकदम छ, पुगेको छ।
हजुर हजुर, सार्वजनिक छ। हजुर भन्ने कुरा छ। एमालेको जरा तलैसम्म पुगेको छ भने यही जरामा उभिएर यहाँले चुनाव जित्नुहुन्छ, आधार यही हो।
बस यही हो, आधारै यही हो। अरू मैले मेरा बाउ बाजेको नाउँ भनेर म यहाँ चुनाव जित्ने हो र?
हजुर, अब अन्तिममा छौँ रेवती सर, यहाँ दाङ निर्वाचन क्षेत्र नम्बर 1 को लागि नेकपा एमालेको तर्फबाट उम्मेदवार बनिराख्दाखेरि तपाईँ यस क्षेत्रबाट निर्वाचित भएर संसदमा गएपछि यस क्षेत्रका 1,40,000 भन्दा बढी मतदाताको विश्वासलाई व्यवहारमा बदल्नका लागि के के बाचा अर्थात् प्रतिबद्धता व्यक्त गर्नुहुन्छ?
मैले अब एउटा कुरा के छ भने पहिले त जनताका मागहरू पनि अहिले भन्यो भने उही विकास निर्माण, सुविधा, जितेर पनि भेटघाट, सम्पर्क यो चाहिँ रहोस् भन्ने छ।
हजुर हजुर
यसलाई मैले शिरमा राख्छु। यो त गर्नै पर्छ। हेर्नुहोस्, सामाजिक अभियन्ताले त गर्नुपर्छ त्यो काम।
हजुर
सामाजिक अभियन्तालाई जनताले चुने त होइन नि त।
हो हो हो,
आफ्नो एउटा संस्था दर्ता गर्यो अनि आफै अध्यक्ष भयो र त समाजमा काम गर्नुपर्छ।
जवाफदेही हुनु परेको छ।
जननिर्वाचित भएर पनि नगर्ने यो प्रवृत्ति, यो गुनासो जनताले अहिले पनि गर्ने यो गणतन्त्रमा हेर्नुहोस् त, यो लज्जाको कुरा हो।
हजुर
म यसलाई मेटिदिन्छु, साफ गरिदिन्छु, गरिदिए पनि छु।
हजुर,
जति जति सानोतिनो भनौँ प्रदेश र के अरे पालिका स्थानीयको जिम्मेवारी मैले गरेको छु, काम गरेका अनुभव छ।
काम गरेको अनुभव छ।
यो गुनासो मैले त्यति बेला पनि दिएको छैन। अहिले त म के लिएर जाने त जनताको बिचमा? पार्टी जनता भनौँ न आफ्नो भूगोल।
हजुर
अब मेरो फेरि के छ भने पार्टीमा पनि अब मेरो अडिटरको रूपमा अहिले आयोगमा, लेखा आयोगमा छु।
हजुर हो
अब कमिटीमा बसेर कमिटीको भूगोल जिम्मा लिएर सङ्गठन गर्ने मैले धेरै समय त्यही गरेँ।
हजुर
अब अहिले म त्यो जिम्मेवारीमा छु। अहिले मसित भेट्नु हुँदा यो पनि यस्तै हो कि भन्ने भएको छ र मलाई फेरि कमिटीमै बस्ने मन छ।
हजुर
किनभने यो टोल, यो त ठुलो धन सम्पत्ति हो नि। यो त जनताको माया, जनताको बिचमा जाने कुरा अडिट कोठाभित्र गर्ने, अब कसले राखेका हिसाब हेर्ने अनि हरियो मसिलो सही गर्न, त्यसमा के मजा छ होइन?
हो हो हो, के मजा छ। तर जनतासँग छ नि, जनतासँगको दुःख होस् सुख होस्।
मजा त जनतासित बस्नु दुःखै होस् जनताको सुन्ने, आफ्नो मजबुरी के हो, यो समाधान गर्न नसक्नुको कारण के हो त्यो बताउने, मलम लगाउने बस।
हो हो हो, के हो? हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवादसँगै विजयको पनि अग्रिम शुभकामना।
हस् हस्, धन्यवाद, आभार व्यक्त गर्छु।
दर्शकवृन्द, हामी संवाद गऱ्यौँ नेकपा एमालेको तर्फबाट दाङ क्षेत्र नम्बर 1 का उम्मेदवार रेवतीरमण शर्मासँग। उहाँ लामो समयदेखि यस भूगोलमा रहेर राजनीति गर्दै आउनुभएको र एक ढङ्गले लोकप्रिय नेताको रूपमा स्थापित व्यक्तित्व पनि हुनुहुन्छ र उहाँको यो व्यक्तित्वसँगै उहाँको दाबी अनुसार नेकपा एमाले यस क्षेत्रमा निकै बलियो सङ्गठन भएको पार्टी हो भन्ने कुरा पनि छ। यो सँगै हामी आजको संवाद यहीँ टुङ्ग्याउँछौँ। म सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।